दर्शकवृन्द, पूर्व युवराज्ञी हिमानी शाह र छोरा हृदयेन्द्र शाह यति बेला हामी काठमाडौँको कमलादी स्थित यो गणेश मन्दिर अगाडि रहेका छौँ। 2058 सालको जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको दिन, त्यसको स्मृतिमा दीप प्रज्वलन गर्न यति बेला कमलादी स्थित गणेश मन्दिरमा आउनुभएको छ। गणेश मन्दिरमा आउँदा आम जनताको स्वागत देख्न सक्नुहुन्छ, आम शुभचिन्तकहरूको भिड देख्न सक्नुहुन्छ, शुभचिन्तकले गरिरहेको माया प्रेम सद्भाव र दिइरहेको फुल देख्न सक्नुहुन्छ। तपाईँले हामीले देखाइरहेका छौँ। यति बेला पछिल्लो समय राजावादीहरूको आन्दोलन चलिरहेको छ। त्यो आन्दोलनमा आएका धेरै आन्दोलनकारी भनौँ, उहाँहरू पनि आज सहभागी हुनुभएको छ। राजसंस्थावादीहरू, उहाँहरू समर्थकहरू यहाँ जम्मा हुनुभएको छ। हिमानी र छोरा हृदयेन्द्रलाई अथवा पूर्व युवराज्ञी र पूर्व नवयुवराजलाई हेर्नको लागि धेरै व्यक्तित्वहरूको जमघट देख्न सक्नुहुन्छ।
मेरो नाम प्रभा केसी, मेरो घर बर्दिया जिल्ला।
ए हातमा फुल लिएर बस्नुभएको छ।
हजुर, हाम्रो श्री 5 सरकार स्वर्गीयको सम्झनामा हामीले उहाँको चिर शान्तिको लागि बत्ती दीपावली गर्ने योजनामा हामी आए।
होइन त, 2058 साल जेठ 19 गतेको त्यो दिन, 19-20 भनौँ अथवा 2 हप्तै भनौँ, 3 हप्तै भनौँ, जनता कति रोए होइन?
58 गते। हजुर, कति कति रोए, रेडियो कति रोयो, कस्तो धुन बज्यो, के बज्यो।
हेर्नुहोस् त त्यो अवस्था।
म पनि त्यही काठमाडौँमै थिएँ, काठमाडौँमै थुन्ने होइन। त्यो अवस्थामा केही दिनमा फेरि हाम्रो ज्ञानेन्द्र सरकारलाई चढाइयो, घुमाइयो, फेरि केही दिनमा यस्तो कि त्यस्तै भइगयो।
हजुर,
त्यसले गर्दाखेरि हिजोका दिनमा हाम्रो राजाको बेलामा के थियो र अहिले हामीले ठिक छ यो लोकतन्त्र भने कस्तो रहेछ हेरौँ भनेर सबैले विचार गऱ्यौँ होइन।
छोटो भन्नु है त। हजुर,
अनि लोकतन्त्रले के गर्यो, 17,000 मान्छे मार्यो, त्यही गएर सरकारमा बस्यो। अनि छोरी भन्दैन, बहिनी भन्दैन, दुनियाँ।
अब अहिले सडकबाट पनि जनताहरूले राजा आऊ भन्ने कुरा गरिरहेका छन्।
हजुर हजुर हजुर, म राजा आऊ देश बचाऊ, हाम्रो नेपाल राजा नभइकन शुद्धिकरण हुँदैन।
तपाईँ यहाँ मन्दिरमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ नि? हवस्, धन्यवाद छ। आस्थाको साथमा फुल लिएर बस्नु भएको छ। नमस्ते हजुर, हजुरको नाम चाहिँ?
धन्यवाद। म सूर्यबहादुर सिंह, बर्दियादेखि।
कहाँदेखि हजुर? बर्दियाबाट है। यो फुल श्रद्धा भाव होइन, यो अहिले पछिल्लो समय बढ्दै हो जनताको बिचमा राजाप्रतिको?
असाध्यै स्वर्गीय राजाप्रति त सिंहको 3 करोड नेपाली मात्रै होइन, संसारभरिको जनताहरू रोइराखेका थिए।
अह
त्यो चाहिँ घटनालाई चिरकाल पर्यन्तसम्म नेपाली जनताले भुल्ने छैनन्। अहिले हामी सडकमै छौँ। राज संस्थाको पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्र पुनर्स्थापना होस् भन्ने उद्देश्यले हामी सडकमा छौँ अहिले पनि। अहिले किन हामीले यसो गरिरहेछौँ भन्नुहुन्छ भने मुलुकमा अहिले अभिभावकविहीन भएको जस्तो देखिन्छ। नेपालमा चाहिँ कानुन न्यायालयमा भरोसा छैन, प्रशासनमा भरोसा छैन, हरेक क्षेत्र चाहिँ दलगत चाहिँ बागबन्डामा चाहिँ यिनीहरू मुलुकलाई चाहिँ ग्रस्त बनाइसकेका छ।
त्यो भएर आवश्यकता राज संस्थाको हो यो देशमा है।
राज संस्था नभइकन मुलुक चल्न सक्दैन।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ सयौँ जनताहरूको उपस्थिति भएको छ। यो विशेष गरी मन्दिर क्षेत्र, यहाँ दीप प्रज्वलन हुँदैछ। तर पनि जनताहरूको आस्था के छ भने एकचोटि राजपरिवारका सदस्यहरूसँग भेटौँ भन्ने आस्था पनि छँदैछ। नमस्ते, हजुरको नाम सर?
नमस्ते हजुर। हजुर, मेरो नाम बालाराम जोशी, रोल्पा जिल्लाबाट आएको। हजुर, राज संस्था ल्याउँ, गणतन्त्र फालौँ भनेर हामी आएको 15 दिन भइसक्यो।
ए हजुर।
हामीहरू चाहिँ राजा लिनको लागि, गणतन्त्र फाल्नको लागि हामी मरिमेट लागेका छौँ र हाम्रो देशमा राजा नआएर जनताको कल्याण हुँदैन। गणतन्त्रवादी, लुटतन्त्रवादी, भ्रष्टवादीहरूले हटाउनै पर्छ। हजुर
गणतन्त्रवादी भनौँ, कतिपय नेता, सम्मानित व्यक्तिहरू, सम्मानित मन्त्री भएका व्यक्तिहरूले पनि भन्छन् त तपाईँहरूलाई त भाडामा ल्याएको रे त, पैसा तिरेर ल्याएको रे भन्छन्।
हजुर हजुर, होइन हजुर, भाडामा त गणतन्त्रवादीले ल्याउँछ भाडामा, र हामी राजावादीले भाडामा ल्याउँदा हामी आफ्नो मनसाय, आफ्नो इच्छा, आफ्नो चाहिने स्वतन्त्रबाट हामी राजा ल्याउने भनेर हामी चाहिने कहीँ पाइदल हिँडेर, कहीँ चाहिँ बाढी पहिरोलाई चाहिँ छलेर हामी चाहिँ यो रोल्पा जिल्लाबाट हामी काठमाडौँमा 500 जना रोल्पावासीहरू उत्रेका छौँ।
ए
हामीहरूमा कुनै किसिमको द्वन्द्व, जबरजस्ती चाहिँ द्वन्द्वले थिचिएको रोल्पा जिल्लाबाट हामी चाहिँ राजतन्त्र ल्याउनको लागि हामी जबरजस्त हामी काठमाडौँमा हामी 10 गते आइपुगेका हौँ।
हजुर
आज 15औँ दिन 14औँ दिन भइसक्यो।
हजुर,
हजुर, हामी चाहिँ यो गणतन्त्रवादीलाई जसरी पनि फाल्नुपर्छ, राजतन्त्र ल्याउनै पर्छ।
हस्, thank you sir.
हजुर, राज संस्थाले राख्नै पर्छ।
अजित खत्री।
हिजो नियन्त्रणमा पर्नुभयो, तपाईँ पनि पक्राउ पर्नुभयो।
पऱ्यो हजुर, राति 10 बजे एयरपोर्टबाट उठाइयो, खाना खाना लाग्दै थिएँ। अब खाना खाना लाग्दा लाग्दै होटलबाट उठाएर रातभरि अहिले भर्खरै छुटेको।
तपाईँलाई हिजो नारायण चौरबाट चाहिँ होइन, नक्सालबाट होइन उठाएको, किन त त्यहाँ एयरपोर्टमा फेरि?
होइन होइन, मलाई एयरपोर्टबाट उठाएको। अब गणतन्त्रका भन्नुहोस्, हामीले त दलालहरू भन्छौँ, दलालहरूका मुटुमा ढ्याङ्ग्रो ठोकेका कारणले राष्ट्रवादीहरूलाई धरपकड गर्ने, त्रसित गराउने अभियानमा छन् यिनीहरू। त्यही भएर आजको हाम्रो बन्दको कार्यक्रम थियो, त्यो कार्यक्रम पनि हुन नदिनको निम्ति राष्ट्रवादी युवाहरूलाई को मनोबल घटाउनको लागि
तपाईँ एक्लैलाई समाए कि अरू पनि पर्नुभयो सँगै?
म राति एक्लै परेको, म चाहिँ एक्लै।
एक्लै पर्नुभयो। तपाईँ एयरपोर्टमा हुनुहुन्थ्यो, खाना खाँदै हुनुहुन्थ्यो, खाना खाइसकेपछि समाए, खाना खाँदै समाए, खानै नदिई समाए।
हजुर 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 हजुर, खाना खानै नदिकन, खानै नदिकन अर्डर।
लु हेरौँ, अर्डर गर्नुभयो तर खाना पाउनु भएन।
हजुर हजुर हजुर, भए पाएन पाएन।
अनि राति कहाँ राख्यो तपाईँलाई?
राति गौशाला प्रहरी चौकीमा राखेँ।
राम्रै व्यवहार भयो कि के भयो? केरकार?
केरकार त त्यस्तो केही व्यवहार त राम्रै भयो, तर मेरो मोबाइल सोबाइल सबै खोज तलास, भित्र के छ कसो छ कुन के छ सबैतिर त्यही त हो नि। राष्ट्रवादीहरूको मनोबल घटाउनलाई प्रयत्न गरे, तर हामी राष्ट्रवादी हौँ, हामी कहिले हाम्रो नि कहिले पनि मनोबल घट्ने छैन, हामी घटाउने छैनौँ।
ए हो। अब यो आज जुन गणेश मन्दिरमा छौँ हामी होइन, यो कमलादी स्थित गणेश मन्दिरमा पारस शाह र हिमानी शाह लगायत उहाँहरू आउँदै हुनुहुन्छ दीप प्रज्वलनको लागि।
हजुर हजुर,
कस्तो अनुभूति भइरहेको छ तपाईँलाई, लु भन्नुहोस् त?
हामीलाई एकदम गर्व भइरहेछ। किन गर्व भइरहेछ भनेर सुन्नुहोस्, देशको निम्ति, धर्मको निम्ति, राष्ट्र संस्थाको निम्ति, तिनै चिजको निम्ति हामी लड्न पाउँदा हामी एकदम अभाग्य, एकदम गौरवान्वित महसुस भइरहेछ हामीलाई।
हजुर, सडक देखाउन यार, सडकमा रोडमा बाहिर के, यहाँ स्काई टावरको अगाडि,
किनकि देश, राजा र धर्म तिनै चिजको लागि हामी लड्न पाइरहेछौँ, आवाज उठाइरहेका छौँ।
स्काई टावर अगाडि आऊ न।
तिनै चिजको लागि हामी एकदम सगौरवान्वित भइरहेछौँ।
हजुर, यो अवस्थामा जुन पूर्व राजा त फेरि झापामा हुनुहुन्छ होइन, अब तपाईँहरूको आन्दोलनको रणनीति कसरी अगाडि बढ्ला त?
हजुर,
तपाईँ एउटा युवा, सचेत युवा हुनुहुन्छ,
अब आन्दोलनको रणनीतिको कुरा चाहिँ तपाईँले नेतृत्व गर्नुहोला। हेर्नुहोस्, किन नेतृत्व हामी चाहिँ एकदम तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ हुनुहुन्छ
हामीलाई त आदेश मात्र दिनुपर्छ, हुकुम भन्दा हामी गर्दन कटाउन तयार भएर लागेका छौँ। हामीलाई बलिदान दिन यो मन्दिर अगाडि बसेका छौँ, जतिखेर पनि बलिदान दिन तयार भएर हामी लागेका छौँ, देश, धर्म र राजाको निम्ति।
तपाईँहरू लाग्नुभयो, जनता सबै मतलब धेरै बहुमत सङ्ख्या लागेको छ, तपाईँहरूलाई अनुभूति छ त्यो?
अहिले लगभग लगभग तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ यसो साइकोलोजी बुझ्नुहोस्, नेपालका 90% जनता हामीपट्टि आइसके हो। कुनै न कुनै कारणले राजनीतिक दलका दास भएका होला, राजनीतिक दलले विभिन्न उ गरे होला, तर 90% जनताको अभिमत चाहिँ राष्ट्र छ एकदम एकदम।
ल धन्यवाद, उत्साह छ तपाईँहरूमा। हस्, thank you sir. हजुर।
हस् त हस् त।